नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। स्थानीय चुनाव बैशाख 31 र जेठ 31 गते दुई चरणमा गर्ने सरकारको निर्णय। विपक्षीको सहमतिमा संविधान संशोधन प्रस्ताव फास्ट ट्र्याकबाट अघि बढाइने। पुनर्निर्माणमा भएको ढिलाइले लाखौं भूकम्प पीडित अझै पनि टहरामै दिन बिताउन बाध्य। स्थायी आवास निर्माणको गति सुस्त, प्राधिकरण निष्प्रभावी। वार्षिक 10 अर्बको मासु र दुग्धजन्य पदार्थ आयात भइरहे पनि व्यावसायिक पशुपालनमा युवा सहभागिता न्यून। सम्भावना हुँदाहुँदै पनि युवा भने विदेशतिर। फ्रान्समा राष्ट्रपति पदका लागि मतदान सुरु, 11 जना चुनावी मैदानमा। र ला लिगामा आज रियल मड्रिड र बार्सिलोना भिड्दै, खेल राति 12:30 बजे सुरु हुने।
सरकारले बैशाख 31 र जेठ 31 गते गरी दुई चरणमा निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले राष्ट्रिय जनता पार्टी सहितको संघीय गठबन्धनसँग भएको सहमति बमोजिम दुई चरणमा चुनाव गर्ने निर्णय गरेको हो। बैठकले विपक्षीको सहमतिमा संविधान संशोधन प्रस्तावलाई फास्ट ट्र्याकबाट अघि बढाउने निर्णय पनि गरेको छ। बैठकले सीमाङ्कन सम्बन्धी संघीय आयोगमा समावेशी र समानुपातिक शब्द थप्ने र प्रदेशको परामर्शमा सीमा हेरफेर गर्न सकिने व्यवस्था सहित संविधान संशोधन गर्ने निर्णय समेत गरेको छ। आज बिहान 11 बजे बसेको बैठक केही समयका लागि स्थगित गरी प्रधानमन्त्री पुष्पकमल दाहाल एमाले अध्यक्ष केपी ओलीको सहमति जुटाउन उहाँको निवास बालकोट पुग्नु भएको थियो। वरियता विवादका कारण मन्त्री परिषद बैठक बहिष्कार गर्दै आउनुभएका गृहमन्त्री विमलेन्द्र निधि पनि आजको बैठकमा सहभागी हुनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय जनता पार्टी सहितको संघीय गठबन्धन र सरकारबीच भएको 3 बुँदे सहमतिको औपचारिक पत्र पाएपछि मात्रै पार्टीको धारणा सार्वजनिक गर्ने बताउनु भएको छ। राजनैतिक सहमतिका विषयमा कुरा गर्न मन्त्री परिषद बैठक स्थगित गरी सिधै बालकोट पुग्नुभएका प्रधानमन्त्री दाहाललाई अध्यक्ष ओलीले सहमति अध्ययन गरेपछि मात्र समर्थन वा विरोध गर्ने जवाफ दिनुभएको हो।
परामर्श भएको छैन। हामी हेर्छौँ, अध्ययन गर्छौँ, समर्थन गर्न लायक कतै भेटियो भने समर्थन गर्छौँ, विरोध गर्न लायक प्रक्रियामा जान दिनेसम्म मिल्ने देखियो भने त्यसमा जान दिन्छौँ।
बजेटको समय पारेर दुई चरणमा चुनाव गर्न उचित नहुने अध्यक्ष ओलीको भनाइ छ।
जेठ 15 गते बजेट जारी हुन्छ अनि हप्ता 15 दिनपछि चुनाव गर्ने, त्यो बीचको समय चाहिँ त्यो चुनाव प्रचारका लागि बजेटमा थुप्रै कुराहरू राख्ने, प्रचारका कुरा अनि त्यही कुरा लिएर चाहिँ जाने जस्ता कुराहरू ती चाहिँ स्वीकार्य हुँदैन।
भेटमा प्रधानमन्त्री दाहालले अध्यक्ष ओलीसँग 3 बुँदे सहमतिपछि निर्वाचन सुनिश्चित भएको भन्दै सहयोगका लागि आग्रह गर्नुभएको थियो।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय जनता पार्टी सहितको संघीय गठबन्धनसँग हिजो भएको सहमति सरकारको राजनीतिक उपलब्धि भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको केन्द्रीय कार्यालय बैठकले हिजो भएको सहमतिले सरकार गठनको म्यान्डेट कार्यान्वयन भएको ठहर गरेको हो। प्रवक्ता पम्फा भूषालले सहमतिसँगै मधेसी दलहरू निर्वाचनमा आउनुले संविधानको स्वीकार्यता बढाउनुका साथै चुनावको सुनिश्चितता बढाएको बताउनुभयो। बैठकमा स्थानीय निर्वाचनको तयारीका विषयमा पनि छलफल भएको प्रवक्ता भूषालले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी सहितको संघीय गठबन्धनले तत्कालका लागि आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। संघीय गठबन्धनको आजको बैठकले सरकारसँगको सहमति कार्यान्वयनका लागि पर्ख र हेरको अवस्थामा रहेको भन्दै तत्कालका लागि आन्दोलन स्थगित गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारसँग कुरा गर्दै समाजवादी फोरमका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले सहमति कार्यान्वयन नभए आन्दोलन जारी रहने निर्णय भएको बताउनुभयो।
उहाँहरूले फास्ट ट्र्याकबाटै गर्ने मन्त्री परिषदले भनेको छ। अब हामीलाई विश्वास छ उहाँहरूले 3-4 दिन अब 7 दिन कति लाग्ने हो त्यति कुरा चाहिँ उहाँहरूले जति बेला लाग्छ त्यति बेलासम्मका लागि हामीले आन्दोलनलाई स्थगन गरेको छ र फिर्ता होइन यसको।
बैठकमा सरकारसँगको सहमति अपूर्ण रहेको भन्दै संघीय गठबन्धनमा आबद्ध केही दलले भने विरोध गरेका थिए। सहमति स्वीकार गर्न नसकिने उनीहरूको भनाइ थियो।
निर्वाचन आयोगले दुई चरणमा चुनाव गरे पनि मतदाता नामावली र मतपत्र लगायतका प्राविधिक विषय परिवर्तन गर्न कठिन हुने जनाएको छ। सरकारसँगको परामर्शमा आयोगले चुनावमा सबै दलको सहभागिताका लागि वातावरण बन्नु सकारात्मक भए पनि प्राविधिक विषयमा ध्यान दिन आग्रह गरेको हो।
प्राविधिक रूपमा हामीलाई यी कुराहरू भयो भनेदेखि दोस्रो चरणमा चुनाव गर्न सक्छौँ भनेर भनेका थियौँ। जस्तो मतदाता नामावली, थप मतदाता नामावली हामीले चाहिँ कट अफ डेटभन्दा पछाडि जुन थप्न सक्दैनौँ, त्यस्तै मतपत्र जुन छापिसकिएको छ, यी यावत प्राविधिक व्यवस्थापनको कुरामा हामीले त्यहाँ जानकारी दिएका थियौँ।
दुई चरणमा निर्वाचन गर्ने सरकारको निर्णयपछि उम्मेदवारी मनोनयन 2 दिनपछि सारेर 18 गते गर्ने आयोगको तयारी छ। यसैबीच चुनाव चिन्हको माग गर्दै आन्दोलनरत नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले आयुक्तहरूसँग छलफल गर्नुभएको छ। उहाँले आफ्नो पार्टी 75वटै जिल्लामा दर्ता भएकाले एउटै चुनाव चिन्ह दिन आग्रह गर्नुभएको छ।
समाचारमा पुनः स्वागत छ। भूकम्पपछि जोखिममा परेका बस्ती अवलोकनका लागि प्राविधिक टोलीहरू खटिए। स्थलगत अध्ययनमा पुगेका टोलीले गोर्खा जिल्लाका पनि विभिन्न बस्तीलाई जोखिम देखाउँदै अन्यत्र सार्न सुझाव दियो। तर भूकम्प गएको 2 वर्ष हुँदा पनि अरू उपाय नभएपछि पीडितहरू अझै असुरक्षित ठाउँमै बस्न बाध्य छन्।
पहिलाको बस्ती एकदम भैँचालोले ध्वस्त पारेर पुरा धुजा धुजा भएर फाटेछ है। घर बनाउने स्थिति छैन। अब जो इन्जिनियरहरूले देखायो नि यहाँ घर बनाउनु उचित छैन भन्नुहुन्छ।
वैशाख 12 को भूकम्पको केन्द्रबिन्दु समेत रहेको गोर्खा बारपाकी कुमारी सुनारले पनि भूकम्प पीडित अनुदानको पहिलो किस्ता 50,000 रुपियाँ त पाउनुभयो। पैसा पाएपछि उहाँलाई अहिले कस्तो घर बनाउने भन्दा पनि कहाँ बनाउने भन्ने चिन्ताले पिरलेको छ। धाजा फाटेर जमिनी छिया छिया भएपछि अन्यत्र बस्दै आएका बारपाक दलित बस्तीका 32 परिवारको घर बनाउने ठाउँको अझै टुङ्गो छैन। त्यस्तै गोर्खाकै दुर्गम गाउँ केरौजामा पनि भूकम्प लगतै आएको पहिरोले 274 घर जोखिममा परेको थियो। अहिलेसम्म बस्ती सुरक्षित ठाउँमा नसारिँदा पहिरो मुनि अस्थायी टहरामा बस्न बाध्य भएको भूकम्प पीडितहरूको भनाइ छ। भौगर्भिक अध्ययनका क्रममा भूकम्प पीडितहरूले छानेका मध्येका उपयुक्त ठाउँ पहिचान गरेर बस्ती सार्ने काम अघि बढाइने पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
बस्ती अन्त सार्नु पर्ने हो भनेदेखि उपयुक्त ठाउँ कहाँ हो पहिचान गर्नु भनेर भनेका थियौँ। त्यो अन्तर्गत नजिकको ठाउँहरू पहिचान गरिएका छन् र अब हाम्रो अर्को चरणमा चाहिँ ती पहिचान गरिएका ठाउँहरू उपयुक्त छन् कि छैनन् भनी स्थानीय स्तरमा हामीले छलफल चलाउँछौँ।
सरकारी ढिलासुस्तीकै कारण भूकम्प गएको यतिका समय बितिसक्दा पनि जोखिममा परेका बस्ती नसारिँदा भूकम्प पीडितहरू प्रत्यक्ष मारमा परेका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
अनुदान सम्झौता गरेको 1 वर्ष पूरा भए पनि भूकम्प पीडितको स्थायी आवास निर्माणले गति लिन सकेको छैन। झण्डै 47,000ले पहिलो किस्ताको रकम पाए पनि प्राधिकरणको फितलो कार्ययोजना र गाउँमा प्राविधिक नपुग्ने समस्याले दोलखामा पनि 90% भूकम्प पीडितले घर निर्माणको काम नै सुरु गर्न सकेका छैनन्।
स्थायी आवासको अनुदान सम्झौता गरेका 47,000 मध्ये 42,000ले अहिलेसम्म घरको जग समेत हालेका छैनन्। 5,000ले पहिलो किस्ताको अनुदान सम्झौता समेत गरेका छैनन्। घर सुरु गरेकाहरूले पनि गाउँमा प्राविधिक नगएकाले दोस्रो किस्ताका लागि सिफारिस पाउन सकेका छैनन्। अनुदान सम्झौता गरेकाहरू पनि समस्या देखाएर 50,000 रकमले नपुग्ने भन्दै घर नबनाई कटेरोको अस्थायी आवासमै बसेका छन्।
सचिव पनि ढुङ्गा नहुने, फेरि पनि पालमुनि बसेको बसेको बर्खा लाग्न थालिसक्यो। यो चिजको उत्तर आएन भने त समस्या भयो।
कटेरोमा बस्ने त्यो रहर त के हुन्थ्यो र, यो चिसोमा नि बस्न रहर थिएन। अब आउने बर्खामा पनि बस्ने रहर छैन। पानी जुन्छ, मुसाले खनेर त्यो कटेरोमा केही पनि एक दुई मुरी भएको अन्न पनि राख्दैन। सबभन्दा जटिल काम चाहिँ कस्तो भनेदेखि अब त्यो सेकेन्ड लटको चाहिँ रकम आएदेखि अनि लिउजी गरेर त्यहाँबाट मासतिर अलिकति गरेर बस्ने।
कतिपय गाउँमा निर्माण सामग्री सिकर्मी डकर्मीको अभावमा पीडितले स्थायी आवास सुरु गर्न सकेका छैनन्। पुनर्निर्माणको अनुगमन गर्ने संयन्त्रले समयमा गाउँमा अनुगमन नगर्दा अनुदान पाएकाहरू घर नबनाई बसेका हुन्।
अहिले अलिकति हाम्रो अब हामीलाई पनि एउटा अलिकति समस्या चाहिँ के थियो भने चाहिँ निर्माण सामग्रीहरू पनि अलिकति आपूर्ति कमी नै भएको जस्तो हामीलाई महसुस भएको थियो। तालिम पनि अलिकति कमी नै भएको जस्तो, सबै गाविसहरूमा तालिम पनि उपलब्ध गराउन नसकेको अवस्था छ।
अनुदान सम्झौताको एक वर्षमा करिब 7,000 घर निर्माणका क्रममा रहेको तथ्याङ्क छ। तर यी मध्ये करिब 2,000ले दोस्रो किस्ता माग गरेका छन् भने झन्डै 200 घरले मात्र तेस्रो किस्ता बुझेको प्राधिकरणले जनाएको छ। आवश्यकता अनुसार पुनर्निर्माणको सबै संयन्त्रले कामको गति नबढाउने हो भने पीडितको पीडा झन बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
भूकम्पपछिको पुनर्निर्माणमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निष्प्रभावी देखिएको छ। भूकम्प गएको 9 महिनापछि गठित पुनर्निर्माण प्राधिकरण निजी आवासका लागि अनुदान वितरण, सम्पदा पुनर्निर्माण र नयाँ बस्ती विकासमा सफल हुन नसकेको हो। पुनर्निर्माण कार्यलाई छिटो र प्रभावकारी बनाउन नसकेको प्राधिकरण लामो समय नीतिगत उल्झनमै अल्झियो। प्राधिकरणको सुस्तताका कारण लाखौं भूकम्प पीडित अझै पनि टहरामै दिन बिताउन बाध्य छन्।
बस्नु पर्यो, हाम्रो एजेन्डाले प्राथमिकता पाउनु पर्यो अनि बल्ल काम हुन्छ।
प्राथमिकता पाउँदैन
होइन, अहिले अब हामीले त्यो बुझ्छौँ पनि। अब अहिले देशको चाहिँ यो संक्रमण कालमा अरू एजेन्डाहरू पनि प्राथमिकता छन्। हामीले त सबैले आफ्नो एजेन्डाको प्राथमिकता पाओस् भन्ने त हो।
समस्या सरकारको कार्यशैलीसँग छ, सरकारको समग्र चाहिँ राज्य सञ्चालनको प्रक्रिया र प्रणालीसँग समस्या छ। त्यो समस्यालाई समाधान गर्ने ढङ्गले चाहिँ तदारुकता सरकारले लिनुपर्छ कि पर्दैन? सामान्य प्रधानमन्त्रीज्यू लगायतको चाहिँ राजनीतिक नेतृत्व त्यसलाई चाहिँ हेर्नुपर्छ कि पर्दैन?
हामीले आज काभ्रे, गोर्खा र दोलखाका सर्वसाधारणलाई सोधेका छौं, भूकम्पले भत्किएको तपाईँको घर बनाउने काम किन ढिलो भएको होला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
एक कुरा छुटको आएन, दुई कुरा प्राविधिक जाँदै गएन, तेस्रो कुरा के छ भने झन्झटिलो भयो, यो कानुनै झन्झटिलो भएर प्राविधिक जाँदै गएन।
सरकार परिवर्तन, त्यसपछि आफ्नो गुटको सीईओ परिवर्तनको प्रक्रियाहरू अगाडि आउँदा जसले नीति कार्यक्रमहरू बनाउने र तुरुन्तै लागू गर्ने प्रक्रियामा ढिलासुस्ती भएको कारणले पनि यो अवस्था देखिएको।
50,000 पाउनेले बनाएको छैन, हामी पाएका छैन, त्यो गुनासोमा हेर्नुपर्छ भन्छ।
राजनीतिक अवस्था अस्थिर हुनु हो जस्तो लाग्छ।
सिमेन्ट यो रडहरूको प्रयोग नगरिकन घर नबन्ने भयो। यी चिजहरू चाहिँ महँगो छ, अब भने बेला पाइँदैन।
कानुन ढिलै बनायो। अर्को कुरो त्यो भूकम्प पीडितले पाउने रकम ढिलै पठाउनु भयो।
3 लाख रुपियाँ पैसाले पनि घर बनाउनलाई पुग्दैन, अनि तपाईँको त्यो 50,000ले त हाम्रो जक्कै खनुलाई पुग्दैन। अब के गरौँ?
इन्जिनियर आन्दोलन बोलायो भने आन्दोलनमा छु, काठमाडौँमा आन्दोलनमा छु, हामी अलि ढिलो आउँछौँ, अलि बेर हुन्छ बुवा, अलि पछि थाल्नु भन्ने, अनि आफ्नो सुरले थाल्न पनि तपाईँहरूले पैसा पाउनुहुन्न, तपाईँको सुरमा नथाल्नु भनिदिने।
दलहरूको द्वन्द्वले गरे हो कि कुन हिसाबले भयो भने त सरकारी
गुनासो फारम भर्नेहरूको पनि नाम आएको छैन, पैसा छैन। 50,000 रुपियाँ पाउनेहरूको पनि प्राविधिकले पनि ढिला गरिदिनु भएको र दोस्रो किस्ता आएन।
नीति नियमहरूको जानकारी समयमा भएन र त्यो पुनर्निर्माणको सुरुवात गर्नलाई प्राविधिक राय सल्लाहहरू पनि एकदम ढिला आयो।
बेला भएको छ अर्थ र विकास समाचारको। नेपाली भूगोलको 68% भन्दा बढी जमिन पहाडी प्रदेशले ओगटेको छ। विभिन्न अध्ययनहरूले पहाडी परिवेश र भूगोल बाख्रा, भेडा जस्ता पशुपालनका लागि उर्वर देखाए पनि नेपालले यसबाट पर्याप्त फाइदा लिन सकिरहेको छैन।
नेपालको पूर्वदेखि पश्चिमसम्मकै मध्य पहाडी, पहाडी र हिमाली क्षेत्रमा रहेको लाखौं हेक्टर चरन क्षेत्र पशुपालनका लागि उपयोगी मानिन्छ। तर त्यस्ता चरन क्षेत्र खासै उपयोगमा आउन सकेका छैनन्। स्वदेशमै मासु र अन्डाको माग वर्षेनी 20%ले बढे पनि पशुपालन व्यवसायलाई अभियानको रूपमा लैजान सकिएको छैन। चरन क्षेत्रको उपयोगमा न राज्यले ध्यान दिएको छ न त ग्रामीण क्षेत्रका युवाले नै।
अनि घाँसकै समस्या हुन्छ सबैभन्दा ठुलो त। त्यसको लागि अब हामीले बाहिर पनि किन्नुपर्ने त भइ नै रहन्छ।
किसानसँग आफ्नै बाख्रा पालनलाई आवश्यक पर्ने सबै जग्गा जमिन पर्याप्त नहुने कारणले गर्दाखेरि ठुलो समस्या छ।
सरकारी तथ्याङ्क अनुसार वर्षमा 10 अर्ब रुपियाँ भन्दा बढीको मासु र दुग्धजन्य पदार्थ आयात भइरहेको छ। तर व्यावसायिक पशुपालनमा युवा सहभागिता एकदमै न्यून छ। राज्यबाट चरन क्षेत्रको उपयोग गर्ने नीति र मूल्य श्रृङ्खलाका कार्यक्रम सञ्चालन हुन नसक्दा पर्याप्त सम्भावना भएर पनि कृषि र पशुपालनको स्थान वैदेशिक रोजगारीले ओगटेको छ।
पढे लेखेको उसलाई युवाहरूलाई त्यहाँ राख्नको लागि चाहिँ केही सुविधाहरू निश्चित रूपले दिनुपर्छ र त्यसरी हामीले उनीहरूलाई एट्र्याक्ट, उनीहरूलाई आकर्षित गराउनु पर्यो, सक्नु पर्यो। त्यसरी आकर्षित गराउनु सक्ने बित्तिकै हाम्रो माथिल्लो क्षेत्र अत्यन्त यो उत्पादनशील क्षेत्र हुन् है। त्यहाँ घाँस मात्रै होइन, घाँसको हिसाबले बस्दा त्यहाँ अमूल्य जडीबुटीहरू समेत छन्।
पशुपालन क्षेत्रको विकासका लागि वर्षेनी करिब 10 अर्ब बजेट छुट्याउने गरिएको छ। पशुपन्छी उत्पादन बढाउन 1000 बढी कार्यालय सक्रिय छन्, तर ती निकाय बीच आपसी समन्वयको अभावमा कार्यक्रम प्रभावकारी नहुँदा माछा, मासु र अन्डा जस्ता आधारभूत वस्तुमा समेत परनिर्भरता कायमै छ। सरकारी अधिकारी भने पशुपालन क्षेत्रमा देखिएको सम्भावनाबाट आगामी केही वर्षमै राज्यले लाभ लिने बताउँछन्।
अब हाम्रो पशुपालन क्षेत्रलाई अलिकति प्रविधिसँग र अलिकति विकसित नवीनतम जातहरूसँग कुराहरू अगाडि बढाउने र यो सेक्टरमा वास्तवमा सानो इन्टरभेन्सनले पनि पर्याप्त मात्रामा काम अगाडि सार्न सकिन्छ र त्यो कुरा पशुपन्छी मन्त्रालयले बुझेको छ। आगामी कार्यक्रममा हामी चाहिँ वास्तवमा 744 स्थानीय तह अनुसारको कार्यक्रम जहाँ जे हुन्छ त्यस अनुसारको कार्यक्रम हामी अगाडि सारेका छौँ।
सरकार र विभिन्न गैर सरकारी संस्थाले पशुपालन क्षेत्र गरिबी निवारण र युवा स्वरोजगारको माध्यम बन्न सक्ने औलाएका छन्। पशुपालन क्षेत्रलाई व्यावसायिक बनाउन सकेमा पोषण सुरक्षाका साथै कहाली लाग्दो व्यापार घाटा कम गर्न समेत सहयोग पुग्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
साना किसान विकास बैंकले नुवाकोट, धादिङ र रसुवाका 400 जनालाई भूकम्प प्रतिरोधी घर निर्माण गर्न डकर्मी तालिम दिएको छ। साना किसान विकास बैंकले साना किसान सहकारीमा आबद्ध सदस्यलाई डकर्मी तालिम दिएको हो। बैंकले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा भूकम्प प्रतिरोधी घर बनाउने डकर्मी तालिम लिने मध्ये 40 जनालाई प्रमाणपत्र तथा आवश्यक औजार सहितको बक्स वितरण गरिएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत जलन कुमार शर्माले असारसम्ममा 3 जिल्लाका 700 जनालाई डकर्मी तालिम दिइने बताउनुभयो। कार्यक्रममा प्रमाणपत्र वितरण गर्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले दक्ष जनशक्ति अभावमा पुनर्निर्माणको काम सुस्त भएको बताउनुभयो। राष्ट्रिय योजना आयोगले तयार पारेको पीडीएनएले 2072 सालको भूकम्पबाट भत्किएका घर तथा अन्य संरचना बनाउन 60,000 दक्ष जनशक्ति आवश्यक पर्ने आकलन गरेको थियो।
मुस्ताङ बस दुर्घटनाका घाइतेहरूलाई उपचार गर्न नमानेको पोखराको मणिपाल शिक्षण अस्पताललाई स्वास्थ्य मन्त्रालयले 24 घण्टे स्पष्टीकरण सोधेको छ। स्वास्थ्य मन्त्रालयले घटनाको अध्ययनका लागि चिकित्सा महाशाखा प्रमुख भोलाराम श्रेष्ठको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति पनि गठन गरेको छ। छानबिन समितिले के कति कारणले अस्पतालले सेवा दिन नसकेको हो सो अध्ययन गरी 3 दिनभित्र प्रतिवेदन बुझाउने स्वास्थ्य मन्त्रालयका प्रवक्ता भोगेन्द्र डोटेलले जानकारी दिनुभयो। मुस्ताङमा हिजो भएको बस दुर्घटनामा घाइते भएका 14 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट सिधै मणिपाल अस्पताल पुर्याइए पनि डाक्टरहरूले उपचार गर्न मानेका थिएनन्। नेपालमा वर्षेनी 50,000 मानिस आगोको शिकार हुने गरेका छन्। घरेलु हिंसा, दाइजो प्रथा, बोक्सीको आरोप, आगलागी लगायतमा वर्षेनी 50,000ले आगोको शिकार हुनु परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर अग्निपीड़ितको उपचार तथा संरक्षणका लागि सरकारबाट भने कुनै सहयोग हुने गरेको छैन। बर्न भिक्टिम सर्भाइभर नेपालले राजधानीमा आज आयोजना गरेको कार्यक्रममा घरेलु तथा विभिन्न दुर्घटनामा परेका अग्निपीड़ितहरूले आफूहरूमाथिको समाजको दृष्टिकोण समेत नराम्रो रहेको तथा सड़कमा हिँड्दा समेत समस्या भोग्नु परेको गुनासो गरे। चिकित्सक तथा अन्य सामाजिक अभियन्ताले अग्निपीड़ितहरूका लागि सरकारले छुट्टै अस्पताल खोल्नुपर्ने र पीड़कलाई कडाभन्दा कडा कारबाही हुने कानून बनाउन माग गरे। कार्यक्रममा स्वास्थ्य मन्त्री गगन कुमार थापाले सरकारले विभिन्न संघ संस्थासँगको सहकार्यमा अग्निपीड़ितका लागि विशेष कार्यक्रम अघि बढाउने योजना बनाएको बताउनुभयो। सरकारले उपत्यकालाई हर्न निषेधित क्षेत्र घोषणा गरेको एक साता बितेको छ। जथाभावी हर्न बजाउन निषेध गरेको एक सातामा उपत्यका केही शान्त मात्रै भएको छैन, सवारी दुर्घटनामा परेर ज्यान गुमाउनेहरूको संख्या समेत कम भएको छ। तर सरकारले सड़कमा मनपरी हिँड्ने कार्यलाई भने निरुत्साहित गर्न सकेको छैन।
नयाँ बानेश्वर स्थित पानी ट्याङ्की नजिकैको आकाशे पुल सवारी चापका कारण पैदल यात्रु असुरक्षित भएको भन्दै सरकारले भर्खरै मात्र यो पुल बनाएको हो। तर तपाई देख्न सक्नुहुन्छ आकाशे पुल खाली छ। सडकमा भने पैदल यात्रुकै कारण सवारी चालक सकसमा छन्। सरकारले जथाभावी हर्न बजाउन निषेध गरे पनि सडक बीचमा मनपरी हिँड्ने
पैदल यात्रुका कारण सवारी चालक यस्तै समस्यामा छन्।
माथि पुल थियो, तलबाट किन आउनुभयो?
ए अहिले माथि अब यो बनेर कुनै ऊ छैन के। तपाईँ यसको साटो बरु अलिकति उतातिर भइदियो भए राम्रो हुन्थ्यो। अब उता त अलिक चाँडो पनि हुन्छ, त्यही भएर।
माथिबाट चाँडो हुन्छ, तलबाट चाँडो?
तलबाट।
यो जस्तो अहिले सरकारले हर्न निषेध गरेको छ, तलबाट बाटो काट्दा हर्न बजाउनु पर्ने हुन्छ, त्यसमा तपाईँको कुनै सहयोग रहँदैन, अप्ठ्यारो हुँदैन बाटो काट्न?
हजुर। हजुर। अनि त्यो होइन, त्यो भन्दा नि अब हामीले हेरेरै काट्छौँ बाटो चाहिँ।
म पहिलोचोटि आएको, देखिएन, हेर्नुहोस् सर्टकटमा आएको। नियम नराम्रो हो। पुल भनेपछि पुलैवटा हुनुपर्ने हो, गल्ती भयो।
ट्राफिक प्रहरीका अनुसार वैशाखका 9 दिनमा जथाभावी हर्न बजाउने 1988 जनाबाट प्रहरीले 9,94,000 रुपियाँ जरिवाना असुल गरिसकेको छ। हर्न निषेध गरेपछि सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या समेत घटेको छ। ट्राफिक महाशाखाका अनुसार चैतको 1 देखि 9 गतेसम्म सवारी दुर्घटनामा 6 जनाले ज्यान गुमाएका थिए। तर हर्न निषेध गरेपछिका 9 दिनमा भने सवारी दुर्घटनामा 2 जनाको ज्यान गएको छ।
हर्नको कारणले मान्छेहरूले बढी चनाखो भएको छ र चाहिँ हिजोको चाहिँ लापरवाही जस्तो हिसाबले डरलाग्दो चाहिने दुर्घटना भएर मान्छेको चाहिने मृत्यु हुने संख्या चाहिँ हिजो धेरै थियो भने आज चाहिँ कम देखिन्छ।
उपत्यकाका बस पार्क र सार्वजनिक यातायात रोक्ने स्थानहरूमा हर्न बढी बज्ने गरेको ट्राफिक प्रहरीले जनाएको छ। तर उपत्यकामा हर्न निषेध गर्ने सरकारको अभियानलाई सार्थक बनाउन पैदल यात्रु पनि सवारी चालक जत्तिकै जिम्मेवार बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा रमेश धमला, काठमाडौँ।
प्राणघातक लागु औषध दुर्व्यसनको चपेटामा मुख्य गरी युवा पुस्ता पर्दै आएका छन्। साथीभाइको लहलहैमा परी रमाइलो गर्ने बहानामा सुरु भएको चुरोट र हल्का मादक पदार्थ सेवन गर्ने युवा पछि दुर्व्यसनको शिकार हुने गरेका छन्।
सम्म पढ्दा पढाइमा सधैँ पहिलो हुने वीरगञ्जका युवा सद्दाम हुसेन लागू औषधको दुर्व्यसनमा फसेपछि विद्यालय जानुको साटो पुनर्स्थापना केन्द्रमा पुग्नुभयो। दुर्व्यसनको फन्दामा परेपछि उहाँको पढाइ पनि चौपट हुन पुग्यो।
एउटा राम्रो बिजनेसम्यान बन्ने म सोचेको थिएँ होइन, आफ्नो बुवा जस्तै मेरो बुवाले जुन क्रियाकलापहरू गर्नुहुन्छ त्यही म गर्नको सोचेको थिएँ, तर त्यो नसाले गर्दा सब अस्तव्यस्त भयो।
मकवानपुर हेटौँडाका युवा युवराज भुलुनको अवस्था पनि उस्तै छ। साथी भाइको लहलहैमा लागेर छोरा युवराज दुर्व्यसनी बनेपछि छोरालाई डाक्टर बनाउने भुलुन दम्पतिको सपना पनि चकनाचुर हुन पुग्यो।
केही गरौँला भनेर एउटा आँट आउँथ्यो, त्यो कुराहरू सबै अब चकनाचुर भयो जस्तो लागेर चाहिँ अब।
लागू औषध दुर्व्यसनको चपेटामा पछिल्लो समयमा विद्यालय उमेर समूहका बालबालिका बढी परेको पाइन्छ। पार्टी र रमाइलो गर्ने बहानामा धेरै महिलाहरू पनि दुर्व्यसनी बनेको पाइएको छ।
अहिले पनि अभिभावकमा चाहिँ लागु औषध दुर्व्यसन सम्बन्धी चाहिँ पर्याप्त मात्रामा परामर्श र उहाँहरूलाई जानकारी नभएको।
मध्य तराईका बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा र महोत्तरीमा मात्र सुईबाट लागू औषध सेवन गर्ने युवा युवतीको संख्या झण्डै 8000 रहेको तथ्याङ्कले देखाउँछ। तराईमा बढ्दो लागू औषध दुर्व्यसन रोक्न सीमामा कडाईका साथै चेतना अभिवृद्धिको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अस्पतालहरूको भौतिक पूर्वाधार सुधार गर्न को बढी जिम्मेवार हुनुपर्ला? ए सरकार, बी व्यवस्थापन समिति, सी स्थानीय बासिन्दा। तपाईले गर्नुभएको जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारमा 90%, बी व्यवस्थापन समितिमा 8% र सी स्थानीय बासिन्दामा मात्र 2%। अब जनमतमा आजको प्रश्न।
जनमत।
लागू पदार्थको दुर्व्यसनीबाट युवालाई जोगाउन को बढी सक्रिय हुनुपर्ला? ए सरकार, बी अभिभावक, सी सामाजिक संघ संस्था। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो सामाजिक सञ्जालको।
आजको सामाजिक सञ्जालमा पोखराको मणिपाल अस्पतालका चिकित्सकको व्यवहार, विश्व पुस्तक दिवस, दुई चरणमा हुन लागेको स्थानीय निर्वाचन लगायत विषयले बढी चर्चा पाए।
मणिपाल अस्पतालका चिकित्सकले संवेदनाहीन कार्य गरेको भन्दै मनप्रसाद वागले फेसबुकमा आक्रोश पोख्नुहुन्छ। मणिपाल अस्पतालका मानव संवेदनाविहीन तथाकथित डाक्टर बनाउँदालाई उनीहरूको लाइसेन्स रद्द गरी कारावास चलान गरियोस्। दुई चरणमा हुने स्थानीय निर्वाचनबारे हस्त गुरुङ ट्वीट गर्नुहुन्छ। मधेसी मोर्चा राजपाको रूपमा नयाँ स्वरूपमा आइसकेपछि दुई चरणमा भए पनि देशमा स्थानीय चुनाव हुने सहमति भएछ। यो सहमति ऐतिहासिक हुनेछ। विश्व पुस्तक दिवसका सन्दर्भमा विनिता कार्की लेख्नुहुन्छ, पुस्तक र मान्छे एकै हुन्, सबैबाट केही न केही सिक्न सकिन्छ, तर केबाट के कति सिक्ने आफूमा भर पर्छ। केही पुस्तक ज्ञानवर्धक नभएर समय व्यतीतको साधन हुन्छन् त केही मान्छे हजारौं किताब भन्दा बढी ज्ञानवर्धक र बौद्धिक हुन्छन्। सोही सन्दर्भमा प्रकाश आचार्य लेख्नुहुन्छ, किताबहरूमा यति धेरै खजाना लुकेको हुन्छ जसलाई कुनै लुटेराले कहिल्यै लुट्न सक्दैन। र काठमाडौँको हिलोबाट आजित हुनुभएका रविन्द्र समीर तस्बिर सहित व्यङ्ग्य गर्नुहुन्छ। काठमाडौँ गाउँपालिका अन्तर्गत सबैभन्दा विकट चाबहिल चोकमा आज 2 घण्टा ट्राफिक जाममा फसियो। कुनै जमानामा यो बाटो पिच थियो रे।
हेटौडामा आजबाट राष्ट्रिय महिला हकी प्रतियोगिता सुरु भएको छ। उद्घाटन खेलमा विभागीय टोली आर्मीले सुदूरपश्चिमलाई 6-0 गोलको फराकिलो अन्तरले पराजित गर्यो। आर्मीको जितमा सीतामाया बलले ह्याट्रिक गरिन् भने चङ्कमाया खपाङ्गीले 2 तथा सीताकुमारी चौधरीले 1 गोल गरिन्। आजै भएको दोस्रो खेलमा पश्चिमाञ्चलले मध्यपश्चिमलाई 1-0 गोलले पराजित गर्यो। पश्चिमाञ्चलका लागि कमला राणा मगरले गरेको एकमात्र गोल निर्णायक बन्यो। वैशाख 15 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 5 विकास क्षेत्रका 5 र विभागीय आर्मी सहित 6 टिमको सहभागिता छ। प्रतियोगितामा पहिलो हुने टिमले 51,000 र उपविजेताले 31,000 रुपैयाँ पुरस्कार पाउनेछन्। संकटा क्लब वीरगञ्जमा जारी विशाल मेमोरियल गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको क्वार्टर फाइनलमा सशस्त्र प्रहरी बललाई 2-0 गोलले पराजित गर्दै संकटाले सेमी फाइनलमा पुगेको हो। संकटाका लागि दुवै गोल राजु पौडेलले गरे। उनले खेलको 43औं मिनेट र पहिलो हाफको इन्जुरी समयमा गोल गरेका थिए। प्रतियोगितामा भोलि नव जनजागृति क्लब सिमरा र विजय युथ क्लब हेटौडा बीच प्रतिस्पर्धा हुनेछ। भोलिको खेलका लागि नव जनजागृति र भारतको राज मिल्क टिम बीच खेल हुने तालिका थियो, तर भारतीय टिम नआएपछि उसको ठाउँमा विजय युथ क्लबलाई सहभागी गराइएको हो। भगवती विक, गंगा शर्मा र स्नेहा यादव खुला टेनिस प्रतियोगिताको पहिलो दिन महिला सिंगल्समा क्वार्टर फाइनल प्रवेश गरेका छन्। आज भएको खेलमा भगवतीले सलोनी तामाङलाई 6-2, 6-1 को सेटमा पराजित गरिन्। यस्तै गंगाले अभिलाषा विष्टलाई 6-1, 6-1 र स्नेहाले प्रकृति श्रेष्ठलाई 6-2, 6-1 को सोझो सेटमा हराए। पुरुष सिंगल्समा रञ्जन श्रेष्ठले प्रितम परियारलाई 6-0, 6-1 को सेटमा हराउँदा अभिनव आचार्यले श्रेयांश अग्रवाललाई 6-0, 6-1 र सब्रत बस्नेतले देव थापालाई 6-4, 6-0 को सेटमा पराजित गर्दै प्री क्वार्टर फाइनलमा स्थान बनाए। यस्तै अन्तिम सोह्रमा स्थान बनाउने क्रममा प्रदीप खड्काले कोनोन एफ स्क्युसलाई 6-1, 6-0, कुबेहाङ चेम्जोङले निशान श्रेष्ठलाई 6-1, 6-1, विकास खड्काले सन्दीप पौडेललाई 6-0, 6-0 र अदित सुवेदीले नवीन श्रेष्ठलाई 6-2, 6-4ले हराए। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद र सातदोबाटो स्थित टेनिस कोर्टमा जारी प्रतियोगितामा 252 खेलाडीले विभिन्न 8 स्पर्धामा प्रतिस्पर्धा गरिरहेका छन्।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै अमेरिकाको न्युयोर्कको एउटा चिडियाघरमा भर्खरै जन्मिएका हरिणका बच्चा खेलेको दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।